दुईजना बच्चा राखेको छ, इन्टरभ्यू लिएको छ बच्चालाई, त्यही 7-8 वर्षका बच्चाहरूलाई।
हो।
तिनीहरूले के भनिरहेछन् भन्दा मेरो आमा दिनको 10 जनासँग सुत्थ्यो भनिरहेछ। अङ्कलहरू आउँथे, कन्डम नै म भेट्थेँ त्यहाँ, यस्तो यस्तो गर्थेँ भनेर उसले भनिरहेछ कि बिचरा बच्चा हो नि त त्यो, सिकाएर भने हो कि त्यत्तिकै भन्यो कि होइन, जानेर त भन्दै पक्कै पनि भन्दैन। त्यसको भिडियो के लिइरहेको छ कि त्यसले कस्तो असर गर्छ समाजमा। सामान्य काहीँ घटना घट्ने बित्तिकै त्यो समाचारहरू आइहाल्छ। समाचारको एक्सेसले गर्दा पनि बढेको जस्तो लाग्न सक्छ हामीलाई। अब यो लकडाउनको 3 महिनाको अवधिमा 1498 जनाले, लगभग 1500 जनाले चाहिँ सुसाइड गर्नुभयो। यसरी हेर्दा दैनिक 17 जना देखिन्छ। लाइभ आएर आफ्नो ज्यान आफै लिने जुन घटनाक्रम बढे जस्तो लाग्छ। कतिपय मान्छेलाई चाहिँ त्यसले के गर्छ भन्दा यसो पो गर्नुपर्ने रहेछ त, अब चर्चा पनि हुँदो रहेछ, भाइरल पनि हुँदो रहेछ, धेरैले चाहिँ सहानुभूति पनि व्यक्त गर्दा रहेछन्। कतिले कोही व्यक्ति डिप्रेसनमा गएको छ, उसलाई आत्महत्याको सोच आएको छ, आत्महत्या गर्न सकिरहेको छैन विभिन्न कारणले। कतिले भन्छन् छोराछोरीको कारणले गर्दा मैले आत्महत्या गर्न सकिरहेको छुइनँ, जो जोखिममा छन् त्यस्ता व्यक्तिहरूले चाहिँ के गर्छन् भन्दा आत्मबल मिल्छ। अनि एकजनाले चाहिँ के गर्यो भन्दाखेरि सुशान्तले त सुसाइड गर्न सक्छ भने मैले किन नसक्ने, मैले किन नगर्ने। एकजना व्यक्तिले आत्महत्या गर्दा 135 जना व्यक्तिलाई चाहिँ प्रभाव पर्छ। 15 देखि 29 वर्षका जुन समूहका व्यक्तिहरू छन् विश्वमै 15 देखि 29 वर्ष उमेर समूहका व्यक्तिहरूको मृत्युको दोस्रो कारण आत्महत्या हो विश्वमा। प्रेममा असफल भएको कारणले गर्दा, लामो समयको आर्थिक क्राइसिसले गर्दा उसको मनमा असर गर्न सक्छ, मानसिक समस्या हुनसक्छ, ऊ डिप्रेसनमा हुनसक्छ। तर त्यसको डिप्रेसनको उपचार गरेन भने, रोगको उपचार गरेन भने मात्रै आत्महत्याको जोखिम चाहिँ बढ्ने हो।
दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpkhabar.com र साथमा म रोशन घरती उपस्थित भएको छु। अहिले नेपालमा कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्नको लागि नेपाल सरकारले लकडाउन गरेको करिब 3.5 महिना बित्यो। करिब 3.5 महिनाको यो अवधिमा कोरोना लागेर मृत्यु हुनेको सङ्ख्या 34 पुगेको छ भने लकडाउन अवधिको बिचमा 1500 बढीले आत्महत्या गरेका छन्। केही दिन अगाडि मात्रै बुटोलका एकजना गायक दीपक परियारले आत्महत्या गरे। यस्तै दाङको तुलसीपुरमा एक युवतीले फेसबुकमा लाइभ गर्दै आत्महत्या गरिन्। त्यसको भोलिपल्टै काठमाडौँमा एकजना तरकारी बेच्ने युवतीले पनि फेसबुक लाइभ मार्फत आत्महत्या गरिन्। यस पछाडिको कारण के छ, किन यसरी नेपालमा आत्महत्या गर्नेको सङ्ख्या बढेको छ, यस विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ मनोविद गोपाल ढकाल। सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
पछिल्लो समय नेपालमा कोरोना नियन्त्रण गर्नको लागि नेपाल सरकारले लकडाउन गरेको 3.5 महिना बित्यो। 3.5 महिनामा कोरोना लागेर जम्मा 34 जना बिते, तर आत्महत्या गरेर 1500 बढी अहिलेसम्मको तथ्याङ्क छ। त्यो बाहेक त अन्यले पनि गरेको हुनसक्छ। किन यसरी बढ्यो? यो आत्महत्या गर्नेको सङ्ख्या यसरी बढ्नुको कारण के छ? तपाईँले के बुझ्नु भएको छ?
तपाईँले भने जस्तै समाचारमा लकडाउनको कारणले गर्दाखेरि आत्महत्या गर्नेको सङ्ख्या बढ्यो भन्ने कुराहरू समाचारमा आइरहेका छन् होइन। दिन प्रतिदिन यस्ता घटनाका समाचारहरू आउँछन् होइन। अहिले सोसियल मिडियाको पहुँच छ होइन, त्यस्तै गरी अनलाइनको पहुँच छ।
हो,
सामान्य काहीँ घटना घट्ने बित्तिकै त्यो समाचारहरू आइहाल्छ। समाचारको एक्सेसले गर्दा पनि बढेको जस्तो लाग्न सक्छ हामीलाई।
हो,
तर बुझ्नुपर्ने कुरा के छ भन्दा लकडाउनभन्दा अगाडि पनि, यो कोरोनाको सङ्कट प्रकोपभन्दा अगाडि पनि, अगाडिको वर्षको तथ्याङ्कलाई हेर्ने हो भने अगाडिको आर्थिक वर्षमा 5754 जना व्यक्तिहरूको आत्महत्याको कारण मृत्यु भएको छ। यसरी हेर्दा सरदर दैनिक 16 जना देखिन्छ है अगाडिको तथ्याङ्कले हेर्दा।
हजुर,
अब 16 जना दैनिक आत्महत्या गरेका समाचारहरू सोसियल मिडियामा, अनलाइनमा, युट्युबहरूमा होइन आउँदाखेरि पक्कै पनि एकदमै भयावह भएको जस्तो हामीलाई लाग्न सक्छ है। अब यो लकडाउनको 3 महिनाको अवधिमा 1498 जनाले, लगभग 1500 जनाले चाहिँ सुसाइड गर्नुभयो।
हजुर,
यसरी हेर्दा दैनिक 17 जना देखिन्छ है। अलिकति बढेको चाहिँ हो स्वाभाविकले होइन, तर लकडाउनकै कारणले गर्दा एकदमै भयावह भएको, त्योभन्दा अगाडि चाहिँ समस्या नै थिएन, यो अहिलेको मात्रै समस्या हो भनेर हामीले बुझ्यौँ भने त्यो बुझाइ गलत हुन्छ।
हजुर, हो। पछिल्लो समय अलिकति फेसबुक लाइभ मार्फत आत्महत्या गर्नेको सङ्ख्या बढ्दैछ।
हो, एकदमै एकदमै
दाङको तुलसीपुरमा एक युवतीले गरिसके पछाडि फेरि काठमाडौँमा भोलिपल्टै अर्को युवतीले आत्महत्या गरिन्।
एकदमै एकदमै यो एउटा पछिल्लो समयमा सोसियल मिडियामा लाइभ आएर आफ्नो ज्यान आफै लिने जुन घटनाक्रम बढे जस्तो लाग्छ। नेपालमा सुरुमा चितवनमा यो घटना घटेको थियो केही वर्ष अगाडि है।
हजुर
त्यस पछाडि अस्ति दाङमा एउटा घटना घट्यो, त्यस पछाडि हिजो मात्रै काठमाडौँमै एउटा घटना घट्यो। यो घटना घट्नुको पछाडिको पनि कारण चाहिँ के हो भन्दाखेरि आत्महत्या त स्वाभाविकले यो समस्या पछाडि, यस्ता प्रकोप पछाडि स्वाभाविकले बढ्छ हामीले भनेर भन्छौँ, तर माध्यम चाहिँ अहिले सुसाइड गर्दाखेरि लाइभमा आएर आत्महत्या गर्ने भन्ने कुरा चाहिँ देखिएको छ।
हजुर
यो चाहिँ एउटा सोसियल मिडियाको यसलाई दुरुपयोग भन्ने हो कि यसको गलत प्रयोग भन्ने हो कि होइन। र यसरी हुनुको पछाडि चाहिँ कारण के पनि हो भन्दा यो घटनालाई मिडियाहरूले एकदमै हाइलाइट गरे कि हामी के भन्छौँ भन्दा आत्महत्याको माध्यम भन्नु हुँदैन।
हजुर
त्यो भन्यो भने मान्छेले त्यसको सिको गर्छ, अझ बालबालिकाले त बुझ्दैन, बालबालिकाले अझ सिको गर्न सक्छ। त्यही भएर अहिले के आयो पछिल्लो समयमा भन्दाखेरि युट्युबमा अहिले हेर्नुहोस्, त्यही विषय चाहिँ एकदमै भाइरल भएको छ। फेसबुकमा सबैले डाउनलोड गरेर पटक पटक त्यसलाई के गरिरहेका छन्, डाउनलोड गर्दै अथवा त्यसलाई अपलोड गर्दै पनि गइरहेका छन्। भाइरल भएको छ कि त्यो घटना, त्यो दृश्य। त्यसले एक त मान्छेलाई असर पनि गर्छ त्यो हेर्दाखेरि। मैले पनि त्यो हेरेँ, मैले त हेर्नै सकिनँ होइन, एकदमै मानसिक रूपमा त्यसले तनाव दियो।
हो हो।
कतिपय मान्छेलाई चाहिँ त्यसले के गर्छ भन्दा यसो पो गर्नुपर्ने रहेछ त, अब चर्चा पनि हुँदो रहेछ, भाइरल पनि हुँदो रहेछ, धेरैले चाहिँ सहानुभूति पनि व्यक्त गर्दा रहेछन् कतिले भन्ने किसिमको इम्प्रेसन पर्ने भएको कारणले गर्दाखेरि यस्ता माध्यमहरूलाई हामीले प्राथमिकतामा राख्नु हुँदैन, यसलाई भाइरल बनाउनु हुँदैन। यो भाइरल बनायो भने चाहिँ यो माध्यमबाट मान्छेले आत्महत्या गर्ने यो क्रम चाहिँ एकदमै बढेर जान्छ होइन।
यो त हो,
एक दिन पछाडि फेरि काठमाडौँमा यो हुनुको अर्थ चाहिँ हामीले सोसियल मिडियामा यसलाई एकदमै धेरै भाइरल बनायौँ होइन। र कतिपय अवस्थामा आइरहेको छ है समाचार, यतिजनाले चाहिँ झुन्डिएर आत्महत्या गरे भन्ने कुरा पनि आइरहेको छ। कति त तपाईँको एकदमै दैनिक पत्रिकामा अस्ति एउटा हेर्दै थिएँ मैले कि दैनिक 19 जनाले आत्महत्या गरे भनेर एकदमै ब्यानर न्युजमा क्या हेडलाइनमै त्यो आएको छ टपमा। त्यसरी समाचार सम्प्रेषण गर्यो भने पनि त्यसले गलत अर्थ राख्छ, त्यसले समस्यालाई कम होइन कि समस्यालाई चाहिँ झन् के गर्छ, बढावा दिन चाहिँ मद्दत गरिरहेको हुन्छ। र तपाईँले अघि सुरुमा आत्महत्या गरे भन्नुभयो नि, यो शब्द पनि आफैमा राम्रो होइन। त्यो भन्यो भने चाहिँ कि दोष कसलाई दिउँ हामीले? गर्ने मान्छेलाई दिउँ। वास्तवमा त्यो गर्ने मान्छे त दोषी होइन, त्यो रोगको कारणले गर्दा भयो। हामीले चाहिँ यसको करेक्सन के भन्नुपर्छ भन्दा फलाना व्यक्तिको मृत्यु आत्महत्याबाट मृत्यु भयो भन्यो भने त दोष भएन नि त उसलाई। र कतिपय अवस्थामा टाइटलमै आत्महत्या भनेर लेख्नु हुँदैन, तर हामी सुरुमै के गर्छौँ, फलानाले चाहिँ आत्महत्या गरेर यसो गरे भनेर उसैलाई दोष दिन्छौँ, यति वर्षकाले आत्महत्या गरे भन्छौँ, एकदमै फ्रन्टलाइनमै अगाडि नै त्यो ठुल्ठुलो अक्षरमा चाहिँ टाइटल बनाउँछौँ। र सन्तुलित न्युज भनेको चाहिँ के हो भन्दाखेरि त्यस्ता कुरालाई टाइटलमा आत्महत्याको कुरा नराख्ने, अन्तिममा उहाँको मृत्यु आत्महत्याबाट भयो भनेर राख्यो भने त्यो दोष पनि उसलाई भएन। र त्यस्ता समाचारलाई चाहिँ एकदमै सामान्य स्पेस दिने र मेन स्पेस चाहिँ कसरी रोक्न सकिन्छ त यसलाई होइन, विज्ञका भनाइहरू, रोकथामका उपायहरू, कारणहरू, कस्ता सङ्केत छोडेर जान्छ मान्छेले भन्ने लगायतका कुरालाई हाइलाइट गर्नुको सट्टा आत्महत्या गरेकाको दृश्य नै, फोटो नै उसको राखिदिने होइन, एकदमै टपमा हाइलाइट गर्ने। त्यो गर्दाखेरि मिडियाको यो कारणले गर्दा पनि पछिल्लो समयमा आत्महत्याको दर बढेको पो हो कि भनेर हामीले बुझ्नुपर्छ।
यो त भयो नै, तर केही दिन अगाडि तराईमा एकजना बालक जो जीवन जल नपाएर छटपटाइरहेका थिए, उनको भिडियो खिचेर पनि हालियो नि, त्यसले पनि यो घटनालाई बढाएको छ।
हजुर, हो हो हो, एकदमै हो हो, एकदम एकदमै। यसले त के गर्छ भन्दाखेरि सकारात्मक होइन नकारात्मक प्रभाव पार्छ कि। त्यो भिडियो हाल्यो, सँगै अस्ति चाहिँ बेलबारीमै एकजना व्यक्तिले चाहिँ आफ्नो घाँटी आफै रेटेको, अन्त्यत उहाँको उपचारको क्रममा मृत्यु भयो। यस्ता विभत्स दृश्यहरूले चाहिँ के गर्छ भन्दा सबैको मनमा नकारात्मक असर गर्छ। र अर्को कुरा के हुन्छ भन्दा कोही व्यक्ति डिप्रेसनमा गएको छ, उसलाई आत्महत्याको सोच आएको छ, आत्महत्या गर्न सकिरहेको छैन विभिन्न कारणले, कतिले भन्छन् छोराछोरीको कारणले गर्दा मैले आत्महत्या गर्न सकिरहेको छुइनँ, फलानाको कारणले गर्दाखेरि।
हो, हिजो मात्रै एउटा अनलाइन खबरमा मैले समाचार पढेको थिएँ, टेम्पो चालिका जसको अहिले खाना पनि समस्या छ, आफ्नो मेरो यदि मेरो छोरी नभइदिएको भए सायद आत्महत्या गर्थेँ भनेर उहाँले आफै बोल्नु भएको छ।
ओहो ओहो, एकदमै त्यस्तो मान्छेहरू हाम्रोमा आउनुहुन्छ, सोच एकदमै आउँछ, तर परिवारको कारणले गर्दा यसले दुःख पाउँछ होला भनेर मैले त्यो निर्णय लिन सकिरहेको छैन। दोधारमा छ क्या ऊ, आत्महत्या गरौँ नगरौँ, त्यस्तो दोधारमा भएको मान्छेलाई यस्ता न्युजहरूले चाहिँ के गर्छ, मोटिभेट गर्छ, प्रेरित गर्छ होइन। अनि त्यसलाई आत्महत्या गर्न बल मिल्छ।
त्यही भएर यस्ता समाचार अघि हामीले भन्यौँ, यस्ता समाचारले त्यस्ता व्यक्तिहरूलाई झन् जोखिममा पार्छ होइन। अनि अहिले सेलिब्रिटीका जुन आत्महत्याका जुन समाचारहरू बारम्बार प्रसारण,
हो, केही दिन अगाडि मात्रै बुटोलमा गायक दीपक परियारले पनि आत्महत्या गरे।
आत्महत्या गर्नुभयो होइन। योभन्दा अगाडि भारतको एकजना अभिनेता सुशान्तले पनि आत्महत्या गर्नुभयो होइन।
हो,
अनि त्यो गरिसकेपछि के भयो भन्दा समाचारहरू एकदमै भाइरल भयो कि एकदमै प्राथमिकतामा राख्यौँ। अनि अघि मैले भने नि त्यस्ता व्यक्तिहरू जो जोखिममा छन् त्यस्ता व्यक्तिहरूले चाहिँ के गर्छन् भन्दा आत्मबल मिल्छ। अनि एकजनाले चाहिँ के गर्यो भन्दाखेरि सुशान्तले त सुसाइड गर्न सक्छ भने मैले किन नसक्ने, मैले किन नगर्ने भनेर त्यो सुसाइड नोटै त्यही लेखेर के गर्यो उसले, सुसाइड गर्यो नि त। भनेपछि त्यस्ता व्यक्तिहरूलाई चाहिँ मनोबल मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यस्ता समाचारहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्छ होइन, सन्तुलित गर्नुपर्छ।
हजुर,
त्यस्ता समाचारलाई पनि पोजिटिभ रूपमा चाहिँ हामीले सम्प्रेषण गऱ्यौँ भने यसलाई चाहिँ कम गर्न सक्छौँ, नत्र भने चाहिँ आत्महत्या बढाउन चाहिँ मिडियाले एकदमै ठुलो रोल खेलिरहेको हुन्छ होइन। यो विश्वभरि देखेको तथ्याङ्कले पनि देखाउँछ। के भनिन्छ भन्दा एकजना व्यक्तिले आत्महत्या गर्दा 135जना व्यक्तिलाई चाहिँ प्रभाव पर्छ अरे कि, टोल, गाउँ, छिमेकी, साथीभाइ होइन। तर त्यो समाचारमा आयो भने त 3 करोड नेपालीलाई प्रभाव पार्न सक्छ होइन, जोखिम बढाउँछ। त्यही भएर समाचारलाई मैले भने एकदमै सन्तुलित भएर समाचारहरू सम्प्रेषण गरौँ होइन। त्यो गर्न नसक्दा अवस्था चाहिँ जटिल हुँदै जान्छ। यो विषयमा चाहिँ मेन स्ट्रिमका मिडियाहरूले पनि ध्यान नदिएको, अघि मैले भने कि दैनिक चाहिँ 19 जनाले आत्महत्या गरे, आत्महत्या भयावह होइन, लकडाउनले यसरी बढायो भनेपछि मान्छे के गर्छ भन्दा यो समस्या अहिले मात्रै आएको होइन, फलानाले चाहिँ अहिले अझ अर्को चाहिँ समाचार के आउँछ भन्दा ऋण तिर्न नसकेर हाम फाल्यो अरे यहीँ काठमाडौँमा होइन, प्रेममा बिछोड भएर यस्तो गर्यो अरे भन्ने खालका कुराहरू राख्दाखेरि चाहिँ त्यसले नकारात्मक प्रभाव पर्छ कि र मान्छेले
हो। मैले पनि पत्रकारिता पढ्दाखेरि मान्छेहरूले सबैभन्दा बढी हेर्न रुचाउने भनेको यौन सम्बन्धी समाचारहरू, यौन सम्बन्धी कुराहरू बढी हेर्दो रहेछन्।
ओहो
त्यस पछाडि यो मृत्यु सम्बन्धी, दुर्घटना सम्बन्धी यो कुराहरूलाई चाहिँ अहिलेको गुगलले चाहिँ अलिक कम चाहिँ गराएको छ।
ओहो ओहो ओहो, त्यही भएर गुगलले पनि त्यो ब्रेक गर्नुपर्छ कि आत्महत्यालाई चाहिँ सिङ्गो शब्दमा लेख्न मिल्दैन।
हो,
युट्युबमा पनि टाइटल, कारण यही हो कि त्यस्ता शब्दले चाहिँ के गर्दो रहेछ, यहीँबाट हामीले बुझ्न सक्छौँ कि त्यस्ता शब्दहरूले चाहिँ समाजमा झन् समस्या चाहिँ बढाउँदो रहेछ।
हो,
त्यही भएर हामीले हेडलाइन राख्दा पनि त्यसरी सन्तुलित भएर राख्नु पऱ्यो। एक त अगाडि राख्ने मिलेन होइन, त्यसको चाहिँ कसरी प्रस्तुति गर्ने सन्तुलित रूपमा यस्ता दुःखद घटनाहरूलाई भन्ने कुरा बुझ्न एकदमै जरुरी छ।
हो,
र अघि पनि मैले भने सेलिब्रेटीका समाचारलाई हाइलाइट गर्नु हुँदैन, अघि पनि मैले भने। र अर्को कुरा, मान्छेलाई यो मानसिक स्वास्थ्य आत्महत्याको बारेमा त्यति धेरै ज्ञान छैन कि। अघि तपाईँले बुटवलको कुरा गर्नुभयो, उहाँले एक दिन अगाडि चाहिँ गीत रेकर्ड गर्नुभएछ, राम्रै थियो, चलिरहेको थियो, यसो हेर्दा यसले यस्तो गर्ला र भन्ने पनि कसैलाई थाहा भएन। तर एकाएक त्यस्तो घटना घटिसकेपछि मान्छेले विश्वासै गर्दैन कि। कतिपय अवस्थामा त के भन्छन् मान्छे, कसैले मार्यो होला, यस्तो राम्रो मान्छे कसै यस्तो गर्छ र भन्छौँ। तर लामो समयदेखि चाहिँ के हुन्छ, समस्याबाट ऊ प्रभावित हुन्छ। त्यही हाम्रो परिवारको कुरा गर्ने हो भने पनि उहाँको मैले स्ट्याटसहरू हेरेँ पछि होइन, त्यो घटना बाहिर आइसकेपछि उहाँमा डिप्रेसनका लक्षणहरू स्पष्ट देखिन्थ्यो कि। उहाँले एउटा पोस्टमा के लेख्नु भएको छ भन्दा, म सुत्छु, 8-9 घन्टा सुत्छु, तर बिहान उठ्दाखेरि चाहिँ निद्रै नपुगेको हुन्छ, खान्छु तर भोक लागिहाल्छ, जिउ एकदमै के गर्छ गल्छ, यो के भएको होला मलाई, कुनै समस्याको त लक्षण होइन भनेर स्ट्याटसै लेख्नु भएको छ।
हो,
वास्तवमा डिप्रेसनको लक्षण भनेकै त्यही हो होइन। अनि अर्को कुरा उहाँले लेख्नु भएको छ, अब यो कोरोनाबाट त हामी बच्न सक्दैनौँ होला होइन, अब यसलाई त कन्ट्रोलै गर्न सकिँदैन होला भन्ने स्ट्याटस पनि उहाँले लेख्नु भएको छ। अनि यो अर्को स्ट्याटसमा के लेख्नु भएको छ भन्दाखेरि, आफै म बाहिर जाँदाखेरि कुकुरहरू सङ्घर्ष गरिरहेको थिएँ खानाको लागि होइन, लकडाउनले यति धेरै प्रभावित पर्यो, त्यो दृश्य देख्दा म धुरु धुरु रोएँ, आँसु थाम्न सकिनँ, अब हाम्रो हालत पनि यस्तै होला, कसरी जीवनलाई अगाडि बढाउने हो। म जस्तो अर्को स्ट्याटसमा के लेख्नु भएको छ भन्दा, म जस्तो कलाकार जुन चाहिँ भर्खर चाहिँ यो क्षेत्रमा लागेको छु, अब मेरो त करियर त डामाडोल हुने भयो, अब म जस्तै अरू धेरैका करियरहरू डामाडोल हुने होला भन्ने खालका चिन्ताका कुराहरू, निराशाका कुराहरू चाहिँ उहाँले स्ट्याटसमा लेख्नु भएको छ।
हो। मैले पनि पछिल्लो समय यसो हेर्दाखेरि विभिन्न कलाकारहरूसँग जो कलाकारिता क्षेत्रमा काम गरिरहनु भएको छ उहाँहरूको फिचर लेख्नुको लागि कसरी बिताउँदै हुनुहुन्छ लकडाउनको समय भन्दाखेरि भर्खरै के राम्रो हुँदै थियो, ठ्याक्कै ब्रेक लागेको जस्तो भयो भनेर धेरैजनाले भन्नुहुन्छ कि।
हो, एकदमै एकदमै। अब इन्डियामा पनि यहीसँग जोडिएर कुरा आयो कि त्यहाँ सुटिङ बन्द भएपछि होइन, त्यहाँको हलिउड चाहिँ बन्द भएपछि रोजीरोटीको कारणले गर्दा नि 3-4 जनाले आत्महत्या गरे त्यहाँका चाहिँ त्यो क्षेत्रमा लाग्ने मान्छे भन्ने कुरा पनि समाचारमा आइरहेको छ होइन।
हो, हो, हो,
यसले प्रभाव पारेको छ कि यो लकडाउनले, कोरोनाको प्रकोपले त आर्थिक रूपमा पनि समस्या पारेको छ, सामाजिक रूपमा पनि प्रभाव पारेको छ।
कुन उमेर समूहका व्यक्तिहरू चाहिँ बढी नेपालको तथ्याङ्कमा हेर्दाखेरि आत्महत्या गर्नेको सङ्ख्या छ?
त्यो एकदमै एकदमै के देखिन्छ भन्दाखेरि तुलनात्मक रूपमा 15 देखि 45 वर्ष उमेर समूहका व्यक्ति चाहिँ बढी जोखिममा हुन्छन् यो आत्महत्याको हिसाबले। 15देखि 29 वर्षका जुन समूहका व्यक्तिहरू छन् विश्वमै 15देखि 29 वर्ष उमेर समूहका व्यक्तिहरूको मृत्युको दोस्रो कारण आत्महत्या हो विश्वमा। पहिलो कारण सडक दुर्घटना, दोस्रो कारण चाहिँ आत्महत्या। यसरी हेर्दाखेरि 15देखि 45 वर्ष उमेर समूहका व्यक्तिहरू जो चाहिँ तनावमा हुन्छन् यो उमेरमा, चाहे करियरको हिसाबले होस्, बिहाबारीको हिसाबले होस्, सेटल आफ्नो जीवनलाई सेटल गर्ने हिसाबले होस्, विभिन्न कारणले गर्दा तनावपूर्ण उमेर भएको कारणले गर्दाखेरि चाहिँ बढी चाहिँ यो उमेरका व्यक्तिहरूले चाहिँ अलिक बढी आत्महत्या गरेको देखिन्छ। महिलाको केसमा चाहिँ प्रजनन उमेरका है 15 वर्षदेखि त्यही 45 वर्ष उमेरका जुन प्रजनन उमेरका महिलाहरू हुन्छ उहाँहरूको पनि आत्महत्याको दर चाहिँ के देखिन्छ, अरू उमेरको तुलनामा बढी देखिन्छ है।
नेपालमा विशेष खास कारण चाहिँ के छ नेपालमा बढी आत्महत्या गर्नेको?
एकदमै अब पहिलो कारण त मानसिक रोग नै हो आत्महत्याको पछाडि। जति पनि आत्महत्या हुन्छ त्यसको एकदमै आउँदैछु म, जति पनि आत्महत्या हुन्छ त्यसको 90-95% चाहिँ मानसिक रोग हो।
त्यसको लागि पनि एउटा कारण चाहिन्छ नि त। हजुर हजुर
त्यसमा पनि 70देखि 80% चाहिँ डिप्रेसन। डिप्रेसन एक किसिमको मानसिक रोग हो, धेरै जस्तो चाहिँ डिप्रेसनको कारणले गर्दा हुन्छ।
हजुर
अर्को केही प्रतिशत चाहिँ आवेगको कारणले गर्दा हुन्छ, क्षणिक आवेग कि जस्तो स्वभाव हुन्छ नि, सानो कुरा भयो आवेगमा आइहाल्ने, कसैले गाली गर्यो आवेगमा आइहाल्यो, के असफल भयो अथवा एक्जाममा फेल भयो आवेगमा आइहाल्ने।
हो
त्यो आवेगमा आइहाल्ने स्वभावले गर्दा पनि के हुन्छ, त्यसको व्यक्तित्व के होइन, व्यक्तित्वको कारणले गर्दा पनि कतिपय अवस्थामा यस्तो आत्महत्या हुन्छ।
हो
अनि अलिकति कुलतमा लागेका व्यक्तिले पनि आत्महत्या गर्न सक्ने सम्भावना, जोखिम चाहिँ के हुन्छ, बढ्छ। अनि जीवनमा अलिकति घटनाहरू घट्यो होइन, आरोप लगाए, परिवार राम्रो छैन, विखण्डित परिवार छ, डिभोर्सी छ मान्छेहरू, एकल छ, अविवाहित छ, त्यस्ता व्यक्तिहरूको चाहिँ आत्महत्याको जोखिम चाहिँ के हुन्छ, अलिक बढी हुन्छ है। तर हामीले के बुझ्नु पर्यो भन्दा अघि पनि मैले भने आर्थिक सङ्कट हुने बित्तिकै, ऋण लाग्ने बित्तिकै कसैले आत्महत्या गर्ने होइन, प्रेममा असफल हुने बित्तिकै आत्महत्या कसैले गर्ने होइन। बुझ्नुभयो नि मैले भनेको कुरा। प्रेममा असफल भएको कारणले गर्दा, लामो समयको आर्थिक क्राइसिसले गर्दा उसको मनमा असर गर्न सक्छ, मानसिक समस्या हुनसक्छ, ऊ डिप्रेसनमा हुनसक्छ। तर त्यसको डिप्रेसनको उपचार गरेन भने, रोगको उपचार गरेन भने मात्रै आत्महत्याको जोखिम चाहिँ बढ्ने हो है। त्यही भएर आत्महत्याको कारण चाहिँ हामी मानसिक समस्या हो भन्छौँ होइन। र बेलैमा मानसिक रोगको उपचार गऱ्यो भने चाहिँ यो आत्महत्याको जोखिम चाहिँ कम भएर जान्छ। तर हामीले त्यसको सट्टा गलत तरिकाले आउँछ कि न्युजहरूमा, ऋण तिर्न सकेन अनि आत्महत्या गर्यो, लकडाउनले गर्दा आर्थिक सङ्कट भयो, ऋण तिर्न सकेन आत्महत्या गर्यो भनिदिँदाखेरि के बुझ्छन् मान्छेले, ओहो ऋण लाग्ने बित्तिकै के गर्नुपर्ने रहेछ, आत्महत्या गर्नुपर्ने रहेछ।
आत्महत्या
यसले त गलत सन्देश जान्छ कि बच्चामा गलत सन्देश जान्छ, हामीमै गलत सन्देश जान्छ। त्यही भएर त्यसरी बुझ्नु, त्यसरी प्रचार गर्नु एकदमै के हो त, गलत हो। यस्ता समाचारहरूले, यस्ता सन्देशहरूले चाहिँ वास्तवमा आत्महत्यालाई चाहिँ बढावा दिइरहेको हुन्छ, जोखिम बढाइरहेको हुन्छ।
भनेको यसरी, हजुर, यसरी बुझ्दाखेरि नेपालमा पुरुषहरूमा बढी आत्महत्या गर्ने भनेको आर्थिकको कारणले गर्दा नै रहेछ हैन?
होइन, आर्थिकको कारणले होइन, मानसिक रोगको कारणले।
हजुर, आर्थिकको कारणले मानसिक रोग।
मानसिक रोग भयो विभिन्न कारणले, मानसिक रोग लाग्नुको पछाडि पनि एउटा चाहिँ बायोलोजिकल कारण हुनसक्छ, हेरिडिटी हुन्छ केही प्रतिशतलाई, केही प्रतिशत शरीरमै आएको केमिकल, न्युरोकेमिकल्स भन्छौँ कि, त्यो न्युरोकेमिकल्सको गडबडीको कारणले गर्दा हुनसक्छ, केही सामाजिक कारणले गर्दा हुनसक्छ, जस्तो आर्थिक क्राइसिस, विखण्डित परिवार, दुर्व्यवहार होइन, यस्तै प्राकृतिक विपत्तिहरू होइन, सङ्क्रमणहरू, यो सामाजिक कारण भयो भने अर्को चाहिँ मनोवैज्ञानिक कारण, अघि मैले भने नि सानो कुरामा के गर्ने, आवेगमा आउने है। ती तिनवटा कारण हुन्छन् मानसिक रोग लाग्नुको पछाडि, बायोलोजिकल, साइकोलोजिकल र सोसियल। र हामी नेपालीहरू अलिकति इमोसनल छौँ कि सानो कुरा हो भने बित्तिकै आवेगमा आइहाल्छौँ। कसैले आन्दोलन देशको विरुद्ध, राष्ट्र के अरे प्रधानमन्त्रीको विरुद्ध, सरकारको विरुद्ध आन्दोलन गरौँ भन्ने बित्तिकै मान्छे के आइहाल्छ, सडकमा आइहाल्छ, ड्याङडुङ गरिहाल्छ।
हो।
यस्तो आवेगमा आउने जुन प्रवृत्ति छ, स्वभाव छ, त्यसले पनि जोखिम के गर्छ, बढाउँछ। र नेपाल प्रहरीले चाहिँ एउटा के के कारणले गर्दा चाहिँ बढी आत्महत्या भइरहेको छ नेपालमा भनेर हेर्दाखेरि चाहिँ उसको अनुसन्धानमा 24% चाहिँ आवेगको कारणले गर्दा रहेछ कि होइन। चाँडो आवेगमा आउनु पनि एक किसिमको फेरि मानसिक रोग नै हो। जस्तो मेनियामा गएको व्यक्ति चाँडो आवेगमा आउँछ, ड्रग्सको कुलतमा बसेको, लागु पदार्थको कुलतमा भएको मान्छे पनि के हुन्छ, चाँडो आवेगमा आउँछ। कडा खालको मानसिक समस्या भएको व्यक्ति छ भने पनि आवेगमा आउन सक्छ। अरू पर्सनालिटी डिसअर्डर भएको व्यक्ति पनि आवेगमा आउँछ, जस्तो बोर्डर लाइन पर्सनालिटी डिसअर्डर भन्छौँ, यस्ता डिसअर्डरहरू पनि छन् होइन।
यो आवेगमा आउनु पनि के हो त, एक किसिमको मानसिक रोगको लक्षण हो। तर प्रहरीले अब यो सबै कुरा बुझ्दैन होइन, आवेगको कारणले गर्दा भन्यो। तर आवेगमा आउनु चाँडो भने पनि के हो त, त्यो समस्या हुनसक्छ, मानसिक रोग नै हुनसक्छ है। त्यही भएर आवेगलाई पनि हामीले के गर्नु पर्यो, कन्ट्रोल गर्नु पर्यो होइन, सन्तुलित हुनु पर्यो, बकाबमा लाग्नु भएन। उसले ढुङ्गा हान भन्दा आफू पनि ढुङ्गा हाल्न हिँड्ने होइन, सरकारको विरुद्धमा चाहिँ जुलुस गरौँ भन्दा पनि कुदिहाल्ने होइन, त्यस्तो आवेगले पनि हामीलाई के गर्छ, भोलि जोखिममा पार्न सक्छ। तर आवेगको कारणले गर्दा पनि कतिपय अवस्थामा मान्छेले आत्महत्या गरिरहेका हुन्छन् होइन।
ओके।
अनि बालबालिकाको केसमा चाहिँ सिको है, अरूले अघि मैले भने नि सेलिब्रेटीले चाहिँ आत्महत्या गर्यो, प्रचार भयो भने उसले के बुझ्छ भन्दा ओहो सुसाइड गरेपछि त नाम कमिँदो रहेछ, मान्छेले चाहिँ के गर्दा रहेछन्, सहानुभूति व्यक्त गर्दा रहेछन्, त्यो सोच्छ कि उसलाई चाहिँ मृत्यु भइसकेपछि सुसाइड गरेपछि फेरि फर्केर आउन सकिँदैन भन्ने कुरा ज्ञान हुँदैन कि। त्यो भएर कति सिको गरेर पनि बालबालिकाले सुसाइड गरिरहेका घटनाहरू छन् हाम्रो नेपालमा पनि होइन। र अहिले लकडाउनको कारणले गर्दाखेरि चाहिँ अलिकति बालबालिकामा यो आत्महत्याको दर बढेर गएको छ। पछिल्लो वर्ष 250 जनाले आत्महत्याबाट मृत्यु भएको थियो बालबालिकाको होइन, 18 वर्षभन्दा कम उमेरको। अहिले चाहिँ यो 3 महिनाको अवधिमा 172 जना बालबालिका है, त्यसमा पनि बालिकाको दर तथ्याङ्क चाहिँ बढी छ। भनेपछि जोखिम बालबालिकामा अझ बढेको छ। यो जोखिम बालबालिकामा किन बढ्यो भन्दा पछिल्लो समय भन्दाखेरि सोसियल मिडियामा समय धेरै बिताए, यस्ता समाचारहरू धेरै अपडेट भए।
अलिकति म कुरालाई थोरै मोड्न चाहेँ।
हजुर।
नेपाली सेलिब्रेटीहरूले बढीभन्दा बढी फेसबुक होस् अथवा सामाजिक सञ्जालहरू बढी प्रयोग गरेको देखिन्छ। त्यसमा अलिकति कन्ट्रोभर्सियल कुराहरू चाहिँ बढी देखिन्छ। यसले पनि आत्महत्यालाई प्रोत्साहन गर्छ?
यस्ता कन्ट्रोभर्सी कुराहरू होइन, अफवाहहरू फैलाउने, आफूलाई सो अप गर्ने, एउटा एउटा प्रोपागान्डाहरू गर्ने, त्यो पनि एउटा साइकोलोजी हो कि उसले आफूलाई चाहिँ के गर्छ, एटेन्सन, अरूले मलाई एटेन्सन दिउन्, अरूले मलाई बुझुन्, मेरो चाहिँ नाम प्रतिष्ठा कायमै रहिरहोस् भनेर कतिपय अवस्थामा सेलिब्रेटीहरूले यस्ता किसिमका टिकडमहरू गरेको हामी पाउँछौँ। अब यो उनीहरूको बाध्यता पनि हुनसक्छ, किनभने एउटा रङ्गिन संसार हो, यो संसारमा टिकिराख्न सबै सक्दैन। त्योबाट अलिकति नाम प्रतिष्ठा कम हुने बित्तिकै त्यो गुमनाम भइहाल्छ। अब कोही व्यक्ति त गुमनाम हुन चाहँदैन, किनभने पहिलेको सपना थियो, पहिलेको नाम थियो, त्यो कमाइराख्न कायम गरिराख्न खोज्छ, तर त्यो सधैँ त्यसो हुँदैन। अनि त्यसले गर्दाखेरि उनीहरू के हुन्छन्, एकदमै निराश हुन्छन् है। र अर्को कुरा सेलिब्रेटी अलिक तनावपूर्ण, यो जुन कलाकारिता क्षेत्र हो, यो तनावपूर्ण क्षेत्र हो कि, र जुन क्षेत्र अलि बढी तनावपूर्ण छ त्यही क्षेत्रमा चाहिँ बढी आत्महत्या देखिन्छ। जस्तो तपाईँलाई सुन्दा अचम्म लाग्ला, सबैभन्दा बढी संसारमा कसले आत्महत्या गर्छन् भन्दा डक्टरले एक नम्बरमा, त्यस पछाडि इन्जिनियरले, कलाकारहरूले, पाइलटले। जुन जुन क्षेत्र अलिकति तनावपूर्ण छ नि त्यस्तो क्षेत्रमा चाहिँ यो आत्महत्याको जोखिम बढ्दो छ, किनभने त्यहाँ स्ट्रेस हुन्छ क्या बढी, कामको तनाव हुन्छ होइन। अनि अर्को यो कलाकारिता क्षेत्र, यो कलाकारितामा चाहिँ किन बढी आत्महत्या छ भन्दा अघि मैले भने त्यहाँ चाहिँ प्रतिस्पर्धा छ, सधैँ दर्शकले रुचाउँदैनन् होइन, त्यो स्ट्याटस कायम गर्न सकिँदैन, उनीहरू स्वभावले महत्त्वाकाङ्क्षी पनि हुन्छन् होइन, स्ट्रगल गर्न गाह्रो छ त्यहाँ।
हो।
यी यावत कारणले गर्दाखेरि अनि तपाईँको आर्थिक रूपमा पनि राम्रो देखिनु पर्यो, राम्रै खानु पर्यो, राम्रै गाडीमा हिँड्नु पर्यो, त्यो सधैँ हुन सक्दैन, ऋण लागिरहेको हुन्छ। अनि कमेन्ट गरिदिन्छन् क्या दर्शकहरूले त जज गर्छन्, फलानु हिरो यस्तो, फलानु हिरो यस्तो, फलानु हिरोनी यस्तो, फलानु हिरोनी यस्तो, कम्पेयर गर्छ। त्यो कम्पेयरले पनि के गर्छ, उनीहरूलाई निराश बनाउँछ, आलोचना गर्छन् होइन दर्शकहरूले। सामान्य व्यक्तिको त आलोचना गर्छन् भने उनीहरूको त आलोचना पक्कै हुन्छ, अनि कतिलाई त्यो आलोचना सहन गाह्रो पर्छ।
हो।
यी विविध विविध कारणले गर्दाखेरि चाहिँ सेलिब्रेटीहरूमा अथवा जुन समाजमा नाम कमाएका व्यक्तिहरू छन् तिनीहरूको आत्महत्याको दर बढ्दो छ। अनि हामी सामान्य व्यक्तिले के बुझ्छौँ भन्दा यसको यत्रो नाम थियो, यत्रो सम्पत्ति थियो होइन, 100 करोड त त्यो सुशान्तले छोडेर गए, के कमी थियो र उसको, कसरी गर्न सक्यो होला यस्तो भनेर हामीले के गर्छौँ, त्यसरी बुझ्छौँ। तर रोग हो, रोग लागिसकेपछि बेलैमा उपचार गरेन भने चाहिँ जोखिम बढ्छ, समस्याहरू आउँछन्। त्यही भएर त्यो दुर्घटनाबाट बच्नको लागि चाहिँ हामीले मानसिक स्वास्थ्यमा ध्यान दिनु पर्यो।
ओके, पछिल्लो समय नेपाली चलचित्र क्षेत्र बढी देखिने भएको हुनाले म त्यो कुरालाई जोड्न चाहेँ। धेरै नायिकाहरूले चाहिँ फेसबुकमा सामाजिक सञ्जाल मार्फत आक्रोश पोखिरहेछन् कि उनीहरूलाई दुर्व्यवहार भयो, यौन दुर्व्यवहार भयो भनेर आक्रोश पोखिरहेछन्।
हो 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 हो।
यसले पनि केही न केही यो मानसिक रोग निम्ताएको छ, यसले आत्महत्यालाई प्रोत्साहन गरेको छ।
पक्कै पनि मानसिक रोग लाग्नुको पछाडिको कारण दुर्व्यवहार पनि हो। अघि मैले भने यौन हिंसा, दुर्व्यवहार, लाञ्छना, मानसिक टर्चर त्यस्तो दियो भने त्यसले पनि मान्छेलाई के मानसिक रूपमा रोगी बनाउँछ।
हो हो
र अघि तपाईँले भन्दै हुन्थ्यो कि नेपाली कलाकारितामा यौन दुर्व्यवहार भयो, श्रम शोषण भयो, गलत व्यवहार गरियो, सम्झौता गर्नु पर्यो फिल्म खेल्न पनि भन्ने हिसाबले चाहिँ मान्छेहरूले अहिले पछिल्लो समयमा आइरहेको छ। आक्रोशहरू पोखिरहेका छन्, कुण्ठाहरू कतिले पोखिरहेका छन्। यी कुराहरू यो लकडाउनकै बिचमा आउनुको पछाडिको कारण पनि मान्छे कुण्ठित छ, निराश छ र यो सोसियल मिडिया नै व्यक्तिहरूको चाहिँ कुण्ठा पोख्ने माध्यम भएको छ। तर सोसियल मिडियामा तपाईँले कुण्ठा पोख्नुभयो, मसँग 5000 साथीहरू होलान्, त्यो कुण्ठा तिनीहरूले हेर्छन्, त्यो कुण्ठा हेर्दाखेरि त ऊ फ्रेस हुँदैन, ऊ निराशै हुन्छ। फेरि अर्को साथी छ उसको, उसले पनि त्यही कुण्ठा सुनिदिन्छ, उसको पनि कुण्ठा सुनिदिन्छ। कुण्ठा सुन्दा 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 त्यो मान्छे नै के हुन्छ, तनावमा हुन्छ, होपलेस हुन्छ। त्यही भएर सकेसम्म हामीले सोसियल मिडियामा पोजिटिभ कुराहरू नै सम्प्रेषण गर्नुपर्छ, कुण्ठाहरू पोख्नु भएन। तर अहिले चाहिँ के छ भन्दाखेरि यो लकडाउनको कारणले गर्दा, डर त्रासको कारणले गर्दा मान्छे चाहिँ के छ, तनावमा छ, होइन, छटपटाहटमा छ र ती आफ्ना कुण्ठाहरू त्यहाँ पोख्छ र त्यो पोख्दाखेरि अर्को मान्छेलाई पनि त्यसले असर गरिरहेको छ भन्ने कुरा चाहिँ उसलाई हेक्का नहुन सक्छ है। र अर्को कुरा अघि मैले भने यो अहिले पछिल्लो समयमा जुन कलाकारहरूको जुन आरोप प्रत्यारोप छ त्यो कुण्ठा पनि हुनसक्छ, त्यो सही पनि हुनसक्छ, दुर्व्यवहारमा पनि परेको हुनसक्छ,
तर त्यसले तिनीहरूलाई फ्यान फलोइङ जुन छन् त्यसले त नकारात्मक असर पर्यो नि त।
नकारात्मक असर पर्यो होइन। अनि अरू जुन नयाँ कलाकारहरू छन् उनीहरूलाई पनि अलिकति नकारात्मक असर पर्न सक्छ, यो क्षेत्रप्रति नै अलिकति नकारात्मक मान्छेको सन्देश छ।
हो।
र स्वभावैले चाहिँ के देखिन्छ पछिल्लो समयमा भन्दा यो कलाकारिता क्षेत्रहरूको जुन कुराहरू छ ती कुरालाई मान्छेले सिरियस रूपमा लिँदैन कि यस्तै हो यो, विश्वास गरिदिँदैन कि, किनभने उनीहरूले पहिलेदेखि नै आफ्नो अनुशासनमा बसेनन्, आफ्नो इमेज भन्ने कुरा त आफैले नै कायम गर्ने हो नि त। तपाईँ सधैँ ढाँट्नुहुन्छ भने तपाईँको कुरा त सही कुरामा पनि अरूले मान्छेले विश्वास गर्न छोड्छन् कि।
हो।
त्यही भएर आफै के हुनु पर्यो, आफ्नो क्यारेक्टरलाई चाहिँ आफूले नै के गर्नुपर्छ, मेन्टेन गर्नुपर्छ। आफ्नो क्यारेक्टर भन्ने कुरा चाहिँ आफैले जोगाएर राख्नुपर्ने हो। त्यही भएर कतिपय अवस्थामा नेपाली फिल्मी क्षेत्रमा त्यहाँका व्यक्तिहरूले, कलाकारहरूले आफ्नो चाहिँ क्यारेक्टरलाई बचाइराख्न नसकेको कारणले गर्दा पनि मान्छेले सजिलैसँग विश्वास गरिदिँदैनन्। र अर्को कुरा फन्डा हुन्छ कि यहाँ त्यो दर्शकलाई आकर्षित गर्न होस् अथवा विभिन्न कारणले होस्, लभ अफेयरका कुराहरू होइन, डिभोर्सका कुराहरू, यस्ता कुराहरू प्रोपागान्डा गरिरहेछन् के तिनीहरू। अनि यो पनि एउटा प्रोपागान्डा हो। अहिले गुमनाम छन्, नाम कमाउन, फिल्म पाउन छोड्यो, निराश छन्, अनि त्यस पछाडि यस्ता कुराहरू आए भनेर मान्छेले चाहिँ त्यसलाई पोजिटिभ भन्दा पनि नेगेटिभ रूपमा लिइरहेको छ। र साँच्चै दुर्व्यवहारमा परेको सही कुरा हो भने त त्यसले त पक्कै पनि उनीहरूलाई त निराश बनाउँछ नि त, खुलेर कुरा गर्न सक्दैनन् भोलि।
हो। जस्तो पछिल्लो समय साम्राज्ञी राज्यलक्ष्मी शाहले पनि भनिरहनु भएको छ।
हो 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 हो। त्यही भएर हामीले के गर्नु पर्यो भन्दा आफ्नो क्यारेक्टरलाई पनि मजबुत बनाउनु पर्यो होइन। बेलैमा यस्ता दुर्व्यवहारलाई सहेर बस्नुपर्छ भन्ने त पक्कै पनि होइन। त्यस्ता दुर्व्यवहारले त मानसिक रोगी बनाउँछ, डिप्रेसनमा लान्छ। तर यस्ता कुराहरूलाई त हामीले खुलेर विरोध गर्नुपर्छ, जनचेतना फैलाउनुपर्छ। सँगसँगै आफू पनि के हुनु पर्यो, आफ्नो इमान्दारिता पनि कायम राख्नु पर्यो, ताकि आफूले भनेको कुरा मान्छेले विश्वास गरून्, स्वीकारुन् है। तर नेपाली फिल्म क्षेत्रमा चाहिँ त्यस्तो देखिन्छ, मान्छेले चाहिँ एउटा ऊ गरिदियो होइन, एउटा प्रोपागान्डा गर्यो होइन भन्ने हिसाबले चाहिँ हामीले लिइरहेका छौँ, त्यसरी बुझ्छौँ। तर घटना सिरियस पनि हुनसक्छ, सिरियस नै होला होइन।
सिरियस नै भए पनि त्यो फेसबुकमा अथवा सामाजिक सञ्जालमा पोस्ट गर्दाखेरि, सामाजिक सञ्जालमा आएर भन्दाखेरि त्यसले नेगेटिभ।
त्यसले त राम्रो, त्यसले त न कानुनी उपचार नै पाउँछ, त्यसले कानुनी उपचार गर्न त सम्बन्धित निकायमै जानु पर्यो।
पछिल्लो समय साम्राज्ञी राज्यलक्ष्मी शाहले पनि भन्नुभएको छ, जस्तो भुवन केसीले मलाई दुर्व्यवहार गर्नुभयो चलचित्रमा काम गर्दाखेरि, प्रोग्राममा जाँदाखेरि जुन कुरा टाढेबाट भन्न सकिन्थ्यो गाला जोडेर भन्नुभयो भन्नुभएको छ।
हो, बुझेँ।
त्यसले के असर गर्छ त त्यहाँ फेसबुकमा आएर जसरी भन्नुभएको छ उहाँले?
अब एक त उहाँले कानुनी उपचारै खोज्नु पर्थ्यो। अब धेरैले कमेन्ट गरिरहेछन् त्यतिखेर किन नभनेको, त्यसको प्रत्युत्तरमा उहाँले भन्नुभयो मलाई थाहा नै थिएन यस्तो गरे हो, यो पनि यौन हिंसा हो भन्ने कुरा थाहा थिएन भन्नुभयो।
हो। हो।
त्यो पनि स्वाभाविक हो। कतिपय अवस्थामा चाहिँ के देखिन्छ भने नि 10 पछि मात्रै थाहा हुन्छ कि मलाई यो दुर्व्यवहार नै हो भन्ने कुरा चाहिँ साना बालबालिकाले पनि थाहा पाउँदैनन्।
हो।
सानामा दुर्व्यवहार भइरहेको हुन्छ, थाहा पाउँदैन, पछि गएर मात्रै थाहा पाउँछन्, ए यसले त मलाई यसरी दुर्व्यवहार पो गरेको रहेछ।
हो।
उहाँको केसमा पनि त्यही हुनसक्छ होइन। तर अहिले यदि दुर्व्यवहार हो भने त अझै पनि उहाँले के गर्नु पर्थ्यो भन्दा कानुनी उपचार खोज्नु पर्थ्यो।
हो।
सोसियल मिडियामा त यसले त मान्छेलाई राम्रो सन्देश दिएको छैन, अझै पनि विश्वासै गरेका छैनन्, कतिले कतिले ठिक गर्यो भने पनि भनिरहेछन्।
हो।
त्यो भएर कानुनी उपचारै खोज्नुपर्छ हामीले। यो सोसियल मिडियामा यस्ता कुराहरूले त पक्कै पनि न्याय पनि दिँदैन। एउटा बहस त होला होइन, एउटा मसला त होला, तर पनि यसले सही निकास चाहिँ दिँदैन।
उठ हो।
त्यही भएर कानुनी उपचार खोजौँ होइन, र कसरी दुर्व्यवहारबाट बच्न सकिन्छ भन्ने ती टिप्सहरू, अनुभवहरू सेयर गर्न सकिन्छ कि पोजिटिभ तरिकाले, आरोप लगाएर होइन। उहाँले जुन जुन अनुभव गर्ने लिनुभएको थियो ती कुराहरूलाई एकदमै राम्रोसँग पोजिटिभ तरिकाले पनि के गर्न सकिन्थ्यो, सम्प्रेषण गर्न सकिन्थ्यो होइन। यसरी दुर्व्यवहार हुँदो रहेछ, म पनि त्यसरी दुर्व्यवहार भएको थिएँ भनेर सकारात्मक सन्देश चाहिँ सोसियल मिडियामा दिने, र जसले दुर्व्यवहार गर्यो त्यसको कानुनी उपचार खोज्ने होइन। यसरी कसरी प्रेजेन्ट गर्छौँ हामीले कुनै पनि कन्टेन्टलाई भन्ने कुराले पनि के गर्छ, अर्थ राख्छ कि।
हो। जसरी मलाई एकजना व्यक्तिले कार्यक्रममा बोल्ने क्रममा भन्नुभएको थियो, म युरोप अमेरिका घुम्न जाँदाखेरि त्यहाँका मान्छेहरू इन्टरनेट छ, लग्जरी छ, त्यहाँका मान्छेहरू त मोबाइल मात्रै चलाउँछन् होला, सबै काम मोबाइलबाट ल्यापटपबाट मात्रै गर्छन् होला।
ओहो,
तर त्यहाँ गएर मैले हेर्दाखेरि त्यहाँका मान्छेहरू किताब पढेर बसिरहेको छ, किताब खेलाएर उनीहरूलाई मोबाइलको मतलबै छैन।
ओहो, मतलब छैन।
तर पछिल्लो समय नेपालमा मोबाइल चलाउने यो उ गर्ने क्रम धेरै बढेर पनि यसलाई प्रोत्साहन गरिरहेछ होइन?
एकदमै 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 सोसियल मिडिया नै हो मानसिक रोग बढाउनुको पहिलो कारण। पछिल्लो समयमा एक नम्बरमै भन्छु म त, सोसियल मिडियाले गर्दाखेरि मानसिक समस्या बढाएर गएको छ।
हो।
हामी अनकन्ट्रोल भयौँ यसमा, यसको सदुपयोग गर्न जानेनौँ, यसमा कुण्ठा मात्रै व्यक्त गर्छौँ। अघि पनि मैले भने
जसरी मैले तपाईँसँग योभन्दा पहिला अन्तर्वार्ता गर्ने क्रममा पनि भनेको थिएँ, जस्तो मलाई सङ्गीत सिक्न मन छ भने त्यहाँ सङ्गीत सिक्न पनि पाइन्छ, मलाई भिडियो एडिटिङ सिक्न मन छ भने त्यहाँ भिडियो एडिटिङ पनि सिक्न पाइन्छ।
एकदमै
तर त्यो हेरेनन् मान्छेले, त्यो सिकेनन्, त्यो गलत तरिकाले प्रयोग गरे भनेर पनि मैले तपाईँसँग कुरा गरेको थिएँ।
एकदमै, ओहो ओहो ओहो, एकदमै एकदमै। अहिले पनि कन्टेन्ट हेर्नुहोस्, एजुकेसनसँग सम्बन्धित कन्टेन्टहरू हेरिँदैन होइन।
हो
अहिले तपाईँले कुन भिडियोहरू ट्रेन्डिङमा छ भनेर हेर्नुभयो भने त्यही लाइफ सुसाइड गरेको ट्रेन्डिङमा छ होइन।
हो हो
राम्रा कुराहरू हेर्दैन क्या मान्छेले, अनि त्यो नराम्रो कुराहरू हेर्दा नै त्यसले के गर्छ, नकारात्मक असर पर्छ।
हो।
जस्तो हिजो मात्रै एकजना मेरोमा एकजना क्लाइन्ट आउनुभयो, के भएको रहेछ भन्दाखेरि सानोमा 8-10 वर्ष अगाडि उहाँले एउटा भूतको फिल्म हेर्नु भएको रहेछ।
हजुर।
भूतको फिल्ममा के हुन्छ भन्दा भूत आत्मा कोही मान्छेमा चढ्छ होइन, अनि त्यो मान्छेले चाहिँ अरू मान्छेहरूलाई चाहिँ के गर्छ, आक्रमण गर्छ। यस्ता यस्ता दृश्यहरू उहाँले हेर्नुभयो, त्यो हेर्दा एकदमै डर लागेको थियो।
हो।
त्यस पछाडि अहिले 10-15 वर्ष पछाडि अहिले आउनुभयो, उहाँले के भन्नुहुन्छ भन्दा बेला बेलामा त्यही दृश्य आफ्नो दिमागमा आउँछ, त्यो भूत आफूमा चढेको, अनि आफूले अरूलाई आक्रमण गर्छु कि भन्ने डर लाग्ने, मैले बाल आमा बुवालाई भाइ बहिनीहरूलाई पो आक्रमण गर्छु कि श्रीमानलाई पो आक्रमण गर्छु कि भन्ने डर लाग्ने कि मनमा एकदमै कुराहरू खेल्ने। अनि बेला बेलामा त्यसले निराश बनायो उहाँलाई, डिप्रेसनमा पार्यो। अनि उहाँले के भन्नुहुन्छ भन्दा मैले साँच्ची नै पो त्यस्तो गर्ने हो कि, अरूलाई आक्रमण गर्ने पो हो कि, म अरूलाई आघात पो पुर्याउने हो कि, अरूलाई चोट पो पुर्याउने हो कि, त्यो गर्नुभन्दा म आफै मरे त राम्रो हो नि भनेर आत्महत्याको सोच पनि के गर्यो त्यो उहाँमा आउन थाल्यो।
हो।
यसको अर्थ त्यही सोसियल मिडिया जहाँ चाहिँ यस्ता दृश्यहरू हुन्छ जसले मान्छेलाई आघातमा पार्छ, जसलाई हामी चाहिँ मानसिक आघात अथवा PTSD trauma भनेर भन्छौँ कि, हेर्दा मात्रै पनि के हुन्छ मान्छेमा यो आघात पर्न सक्छ, मानसिक आघात।
हो। हो। हो।
त्यसले पछिसम्म 10 वर्ष पछाडि 20 वर्षसम्म पनि के गर्छ, त्यसले लखेट्छ है। त्यही भएर यस्ता दृश्यहरू, यस्ता समाचारहरू हामीले सोसियल मिडियामा पोस्ट गर्नु हुँदैन, तर गरिरहेका छौँ। अहिले तपाईँले सुन्नु भएको छ, अहिले मानसिक समस्या किन बढ्यो यो कोरोनाको प्रकोप पछाडि, लकडाउन पछाडि भन्दा सोसियल मिडियाको बढी पहुँचको कारणले गर्दा, सोसियल मिडिया बढी हेर्नेको कारणले गर्दा।
हो।
त्यही भएर WHOले पनि यसलाई सीमित गर्नुपर्छ भन्ने कुरा गरिरहेको छ। बालबालिकामा किन यसको असर बढी देखियो, आत्महत्या किन बढ्यो भन्ने कुरा पनि अघि मैले भने। अर्को एउटा घटना तपाईँलाई सुनाऊँ। एउटा बच्चा राति सपना देख्छ, उसले बढी सोसियल मिडिया चलाउँदो रहेछ, निद्रा लाग्दो रहेछ होइन, निदायो कि फेरि त्यही सपना देख्दो रहेछ, अनि सुत्न पनि उसलाई मन लाग्दो रहेछ।
हजुर।
सपनामा के देख्छ भन्दा मान्छे आउँदो रहेछ होइन, उसलाई लिन आउँदो रहेछन् कि काल भनौँ न के के भन्छ नि।
हजुर।
अनि उसले आएर चाहिँ के भन्दो रहेछ भन्दा तँ नेपालमा किन बस्छस्, यहाँ किन बस्छस् धरतीमा, यत्रो कोरोनाको सङ्क्रमण छ, यस्तो छ, भोलि तँलाई लाग्न सक्छ, हिँड माथि भनेर के गर्दो रहेछ उसले भन्दो रहेछ सपनामा।
हो।
अनि भयभीत हुने ऊ। अनि आज त्यो सपना देख्यो, भोलि सपना देख्यो, बिस्तारै बिस्तारै ऊ डिप्रेसनमा गयो, निराश भयो, कोहीसँग बोल्नै छोड्यो होइन, राति सुत्न पनि उसलाई नसक्ने भयो अब।
हजुर।
अनि निद्रा नलाग्ने भएपछि फेरि त्यो सोसियल मिडियामा जान्छ ऊ, त्यही नेट चलाउँछ, अनि फेरि त्यस्तै दृश्यहरू उसले देख्छ आत्महत्या गरेको, अनि उसलाई लाग्छ हो अब यस्तो दुःख पाएर चाहिँ कसरी बाँच्नु होइन? त्यो भएको कारणले गर्दाखेरि देखेर मात्रै पनि, सुनेर मात्रै पनि मानसिक आघात हुँदो रहेछ। त्यो भएर सोसियल मिडियाले चाहिँ पछिल्लो समयमा मानसिक समस्या बढाइरहेको छ। तपाईँले अनलाइनमा हेर्नुहुन्छ होला, खुब सेयर भएको छ। 10 वर्ष पछाडि प्रत्येक व्यक्ति घरमा एकजना मानसिक रोगी हुन्छ सोसियल मिडियाको कारणले भन्ने समाचारहरू अहिले सेयर गरिरहेछन् मान्छेहरूले है।
हो।
यसको अर्थ हामीले सोसियल मिडियालाई सदुपयोग गर्न जानेनौँ, होइन? अनि के देखिन्छ भन्दाखेरि पहिले यो युट्युबलाई सुरक्षित मानिन्थ्यो कि एउटा रिसर्चले के देखायो भन्दा सबैभन्दा सुरक्षित सोसियल मिडियामा युट्युब, त्यस पछाडि ट्विटर, त्यस पछाडि फेसबुक, त्यस पछाडि अझ घातक भनेको घातक चाहिँ इन्स्टाग्राम, त्यस पछाडि पछिल्लो समयमा आएर टिकटक, यी चाहिँ अलिकति बढी घातक छन् भनेर चाहिँ एउटा रिसर्चले देखाएको थियो।
हो।
तर नेपालको परिप्रेक्ष्यमा चाहिँ अहिले युट्युब पनि के भएको छ, घातक हुँदै गएको छ। किनभने त्यो त्यस्तै खालका टाइटलहरू आउँछन्। अघि मैले नि लाइभ फेस ताने भिडियो अनि हालिदियो, होइन? मैले हेर्छु सोसियल मिडियाहरूमा कस्ता कस्ता भिडियोहरू आउँछन् भनेर मैले अघि
तपाईँ आफैले पनि भन्नुभएको थियो आत्महत्या गरेका, हत्या गरेका भिडियोहरू हाले भने एक कार्यक्रममा बोल्ने बेलामा म त्यस्तालाई मुद्दा हाल्छु भनेर भन्नुभएको थियो।
हो पक्कै पनि, किनभने अघि मैले भने नि बढाइरहेको छ। अब कसले ध्यान दिने त यो विषयमा? म तपाईँलाई केही उदाहरण युट्युबमा आएका एकदमै 10 लाख 15 लाखले हेरेको भिडियो तपाईँलाई अझै पनि हेर्न सक्नुहुन्छ।
हो।
एकजना दुईजना बच्चा राखेको छ, इन्टरभ्यू लिएको छ बच्चालाई, त्यही 7-8 वर्षका बच्चाहरूलाई।
हो।
तिनीहरूले के भनिरहेछन् भन्दा मेरो आमा दिनको 10 जनासँग सुत्थ्यो भनेर भनिरहेछ। अङ्कलहरू आउँथे, कन्डम नै म भेट्थेँ त्यहाँ, यस्तो यस्तो गर्थेँ भनेर उसले भनिरहेछ कि बिचरा बच्चा हो नि त त्यो, सिकाएर भने हो कि त्यत्तिकै भन्यो कि होइन, जानेर त भन्दै पक्कै पनि भन्दैन। त्यसको भिडियो के लिइरहेको छ कि त्यसले कस्तो असर गर्छ समाजमा, बुझ्नुभयो मैले भनेको कुरा है।
बुझेँ।
बच्चाहरूलाई त्यसरी प्रयोग गरिरहेको छ। अर्को भिडियो एकजना बिरामी कन्भर्जन डिसअर्डर भन्छौँ, काप्ने कराउने, धामी उत्रे जस्तो बोल्ने, धामीकामा जान्छन् अनि बक्छिन्, बक्ने क्रममा म मासु खान्छु भन्छन्, अनि उनले चाहिँ त्यो धामीले उसको खुट्टा खुवाइदिन्छ कि लात्ताले हान्छ, मुखमा चाहिँ के गर्छ, खुट्टा खुवाइदिन्छ। अझै पनि त्यो भिडियो छ। यस्ता भिडियोहरूले त समाजमा राम्रो दिँदैन, अर्थ दिँदैन, होइन? अहिले त्यस्तो कारणले गर्दा सोसियल मिडियामा पनि युट्युब पनि अहिले हाम्रो नेपालीहरूको लागि चाहिँ यो ज्ञानमूलक शिक्षामूलक छैन, यसले पनि असर गरिरहेको छ। अहिले मान्छेलाई चाहिँ टिकटकको एडिक्सन बसेको छ, यो इन्टरनेट एडिक्सन भन्छौँ कि हामी, सोसियल मिडियाको एडिक्सन भन्छौँ, इन्टरनेट गेमिङ एडिक्सन भन्छौँ, हो, स्क्रिन एडिक्सन भन्छौँ।
हो। हो।
यी यस्ता एडिक्सन ड्रग्सको एडिक्सन भन्दा पनि के हो त एकदमै घातक हुन्छ। साइबर सेक्स एडिक्सन, होइन, जति पनि अहिले क्राइमहरू बढेको छ यो सोसियल मिडियाको कारणले गर्दा भएको छ। तपाईँले अघि मात्रै, आज मात्रै तपाईँले अन्नपूर्ण पोस्टमा हेर्नुहोस्, नन्द देउरानी झगडा गरेछ, अनि जेठानीले देउरानीलाई चाहिँ म बदला लिन्छु भनेर उसको फेसबुक एकाउन्टबाट आफ्नै नाङ्गो फोटो चाहिँ के गरेछ, उसका साथीहरूलाई सेयर गर्दैछ। आफ्नै नाङ्गो फोटो खिचेर देउरानीले जेठानीले देउरानीको फेसबुक एकाउन्टबाट। यसरी बदलामा पनि, बदला लिन पनि सोसियल मिडियालाई प्रयोग गरेको छ। यस्ता घटना धेरै छन् है मसँग। एउटा व्यक्ति नेपालबाट विदेश जानुभयो, शङ्खालु हुँदो रहेछ, अनि श्रीमती कस्तो छ त, के छ त यसको चरित्र भनेर खोज्नको लागि उहाँले श्रीमतीको नाममा आफै फेसबुक एकाउन्ट खोलिदिनु भयो। अनि त्यहाँ त उसलाई चिन्ने मान्छेहरू साथीहरू आए, उसका पढ्दै लेखेका सानैका साथीहरू पनि आए, च्याटिङ हुन, अब उसलाई थाहा छैन है फेरि त्यो कि महिलालाई, उसले च्याटिङ गर्न थाल्यो होइन। अनि त्यो च्याट गर्नेमा एकजना उसको पुरानो साथी रहेछ, बोयफ्रेन्ड पनि हुनसक्छ, त्यो दिन कति रमाइलो थियो, हामी यसरी घुम्न जान्थ्यौँ, उस्तो गर्थ्यौँ भनेर उसले रिप्लाई गर्यो। उसले यतातिर कुरा दुन खोजी लागिरहेछ, अनि पछि शङ्का बढ्दै गयो कि ओहो यसको त पहिले यसको बोयफ्रेन्ड पो रहेछ त, अब म अहिले विदेशमा छु, ऊ सँगै छ गाउँमै, अब यिनीहरूको सम्बन्ध पनि के छ त्यही छ भनेर टर्चर दिन थाल्यो, टर्चर दिन थाल्यो, टर्चर दिन थाल्यो। पछि गएर उसलाई कडा खालको मानसिक एक्युट साइकोसिस भन्छौँ हामी, त्यो समस्या भयो। उसलाई चाहिँ काठमाडौँ ल्याउनु परेको थियो, हामीले उपचार गर्नु परेको थियो रियाबमा राखेर। यसरी पनि के भइरहेछ, सोसियल मिडियाको कारणले गर्दा समस्या भएको छ। यस्ता धेरै कुराहरू छन् जसलाई चाहिँ हामी सदुपयोग गरेर जानेनौँ, त्यो कारणले गर्दा समस्या बढिरहेको छ। त्यही भएर यो समस्यालाई कम गर्नको लागि चाहिँ हामी एकदमै के हुनु पर्यो, जिम्मेवार हुनु पर्यो।
हो।
विशेष गरी मैले एउटा यो प्रसङ्गमा जोडिहालेँ, तपाईँ युट्युबर हुनुहुन्छ, तपाईँको घरमा परिवार छ, बच्चा छ, भाइ छ, बहिनी छ, बुबा छन्, आमा छन्, मेरो छोरो यो यसमा लागिरहेको छ, एउटा उसले कस्तो भिडियो बनाएछ त आज हेरिदिउँ त भनेर सबैभन्दा पहिले दर्शक को हुन्छन्?
हजुर। हो।
तपाईँ परिवारका सदस्य हुन्छन्।
हो।
अब तपाईँले त्यस्ता कन्टेन्ट राख्नुभयो भने त सबैभन्दा पहिले असर कसलाई गर्छ?
घर परिवार।
तपाईँको परिवारकोलाई असर गर्छ। भोलि तपाईँको घरमा दुर्घटना हुन्छ। त्यही भएर हामी एकदमै संवेदनशील हौँ। भोलि तपाईँको घरमा असर पर्छ, समस्या तपाईँलाई हुनसक्छ।
हो।
त्यही भएर हामी एकदमै यो विषयमा संवेदनशील हुनुपर्छ। पैसाको लागि अनावश्यक कन्टेन्टहरूलाई पनि राख्नु भएन, अनावश्यक मान्छेलाई इन्टरभ्यूमा राख्नु पनि भएन। म पटक पटक पहिले पनि भनिरहेको छु, धामीकोमा कहीँ बलात्कार भयो भने तपाईँ धामीकामा जानुहुन्छ, ज्योतिषकामा जानुहुन्छ, होइन? अनि उसले के भन्छ, ए उसले त त्यसलाई नै मारे हो नि, मैले देखेँ जोखानामा भनिदिन्छ। अनि त्यहाँ के हुन्छ, समाजमा एक किसिमको विखण्ड, होइन, आरोप प्रत्यारोप लगायतका समस्याहरू बढेर जान्छ।
हो।
त्यो असम्बन्धित व्यक्तिहरूको इन्टरभ्यू पनि लिने, असम्बन्धित टाइटलहरू राखिदिने, होइन, यस्ता कन्टेन्टहरूले विशेष गरी यो अहिले त भाइरलको कन्टेन्ट हेडिङ नै हामी छनौट गर्छौँ नि त, टाइटल तल जे भए पनि कुन हेडिङले बढी जान्छ भनेर।
हो।
अनि 15जना, 18जना, 19जनाले चाहिँ तिनको आत्महत्या गरे, आत्महत्या जोखिम, होइन, ऋण तिर्न नसकेर हाम फाल्यो, प्रेममा असफल भएर हाम फाल्यो, लिभिङ टुगेदरमा बस्थे सँगै झुन्डिए, यस्ता टाइटलहरू सेयर पनि होला, तर अन्ततः के गर्छ, असर तपाईँलाई पनि गर्छ।
हो। त्यो जसले गर्छ उसलाई पनि असर गर्छ पक्कै पनि।
पक्कै पनि।
तपाईँहरू यसरी लागिरहनु भएको छ, जो मनोविदहरू हुनुहुन्छ यसलाई कम गर्नुपर्छ, यसलाई नियन्त्रण गर्नुपर्छ भनेर लागिरहनु भएको छ, तर खासमा तपाईँहरूको काम त होइन, नेपाल सरकार स्वास्थ्य मन्त्रालयको होला, यसले चाहिँ ध्यान दिएको छैन?
हो। हामी यो क्षेत्रमा काम गर्ने भएपछि पक्कै पनि हामीले पनि कन्ट्रिब्युसन गर्नुपर्छ, चेतना बढाउनुपर्छ।
हजुर।
म मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने चेतनामूलक कार्यक्रमहरू हामी गरिरहेका छौँ।
हो।
यो इन्टरभ्यू छ, यो पनि एउटा चेतनामूलक नै हो।
हो।
यसले धेरै व्यक्तिको ज्यान जोगाउन सक्छ।
हो।
मानसिक स्वास्थ्यको बारेमा धेरै कुरा गरिरहेछौँ हामीले, धेरै मान्छेलाई अवेर गराउन सक्छ। तर हामी यस्ता कुराहरू हेर्दैनौँ, दुःखको कुरा। जब परिसकेपछि पछुताउनु फेरि विकल्प पनि हुँदैन।
हुँदैन।
त्यस्ता पछुताएका मान्छेहरू पनि धेरै छन् मसँग। ट्रेनिङको सन्दर्भमा सल्यान गएको थिएँ धेरै वर्ष अगाडि।
हजुर।
हामी गएको एक हप्ता अगाडि उहाँको हेडमास्टर हुनुहुँदो रहेछ त्यहाँको स्कुलमा हामी ट्रेनिङ लिएर गएका थियौँ।
हजुर।
एक हप्ता पछाडि एक हप्ता अगाडि चाहिँ श्रीमतीले सुसाइड गर्नुभएको रहेछ उहाँको। हामी गयौँ, ट्रेनिङ दियौँ, यस्तो हुन्छ लक्षणहरू, यसरी जोगिन सक्छ, यो रोगको कारणले गर्दा हो, यस्तो यस्तो व्यवहार देखाउँछ भनेर भन्दाखेरि उहाँले झलझली सम्झिन थाल्नुभयो, हो मेरो श्रीमतीले पहिले यस्तै लक्षण देखाउँथ्यो, सुत्दैन थियो, झनक्क रिसाउँथ्यो, होइन, बोल्दैन थियो, अनि म झन् उसँग आक्रोश पोख्थेँ, गाली गर्थेँ, होइन, उसलाई त मैले राम्रो व्यवहार गर्न सकिनँ, रोग हो भनेर चिनिनँ, बेलैमा उपचार भएन, त्यही भएर मैले आज गुमाउनु पर्यो भनेर दूर दूर रुनुभयो कि।
हो।
यो अवस्था नआओस् भन्नको लागि हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ। आत्महत्या पनि एकैचोटि मान्छेले गर्दैन, त्यसका पछाडि धेरै लक्षणहरू उसले छोडेर गएको हुन्छ। त्यो चिन्न जान्नु पर्यो, बुझ्न जान्नु पर्यो। जस्तो के भन्छ उसले भन्दा, जीवन बेकार छ, अब मलाई कसैले बुझ्दैन, अब बाँच्नुभन्दा त मर्दै ठिक होला भन्ने खालका कुराहरू गर्छ।
हो।
अब हाम्रो भेटघाट यति नै होला है भन्छ, के तिर्नुपर्ने छ भने तिर्छ, उसले ऋण तिर्नु छ भने तिर्छ। सुशान्तको कुरा गर्दा एक दिन अगाडि उसले आफ्नो जुन कामदारहरू छ ती सबैलाई पैसा दिएर उसले के भनेको छ भन्दा, अब अर्कोचोटि म दिन पाउँदिनँ होला, होइन, त्यही भएर बढी बढी नै दिनुहोस् भनेर बढी नै दिएछ कि। यस्ता लक्षणहरू छोड्छ। यी कुराहरूलाई हामीले के गर्नु पर्यो, सिरियसली बुझ्ने प्रयास गर्नु पर्यो। त्यो गर्दैनौँ, उल्टै गाली गर्छौँ, होइन। अनि यो कारणले गर्दा चाहिँ दुर्घटना हुन्छ। त्यही भएर हामी अलिकति यो विषयमा जति भिडियो हेर्नुभयो, हामीले धेरै कुरा बुझ्नुहुन्छ क्या, तपाईँले मद्दत गर्न सक्नुहुन्छ, होइन।
हो।
तपाईँको मद्दत पायो भने, होइन, तपाईँको साथीको घर परिवारको मद्दत पायो भने दुर्घटनालाई पक्कै पनि कम गर्न सकिन्छ। अब राज्य पनि यसमा लाग्नु पर्यो। तर हाम्रो जस्तो मुलुकमा मानसिक स्वास्थ्यको बारेमा त्यति धेरै जानकारीहरू छैन, अवेरनेसका कार्यक्रमहरू छैनन्, होइन, लगानी एकदमै कम छ, बजेट एकदमै कम छ।
हो।
त्यो भएर नेपाल जस्तो देशमा, हाम्रो मुलुकमा 4 मध्ये 3 जनाले उपचार पाउँदैन, होइन, जम्मा 20%ले उपचार पाउँछ, बाँकी उपचारबाट वञ्चित छ। कारण शिक्षा नहुनु, होइन, नबुझ्नु, होइन, एक्सेस नहुनु, विज्ञहरू नहुनु, दूरदराजसम्म सेवा नहुनु, यी विभिन्न कारणले गर्दाखेरि चाहिँ सेवा सुविधाबाट मान्छे वञ्चित छ। तर उपचार गऱ्यो भने यो सबै समस्याहरू कम भएर जान्छ भन्ने कुरा पनि छैन।
होइन? अघि म भन्दै थिएँ त्यो महिला जो मेरोमा आउनुभयो, त्यो भूत ममा चढ्यो भन्ने भएपछि त उहाँ त धामी झाँक्रीमा जानुभयो यत्रो वर्षसम्म, यो त भूत लाग्यो हो, आत्मा पस्या हो भनेर धामीकामा जानुभयो, यता जानुभयो, बोको काट्नुभयो, भाकल गर्नुभयो, केही गर्दा पनि समस्या भएन कि है। त्यही भएर हामी धामी झाँक्रीकामा जान्छौँ, अनावश्यक दुःख पाउँछौँ, त्यसले पनि समस्यालाई चाहिँ के गर्छ, जटिल बनाउँदै लान्छ।
तर पछिल्लो समय त नेपाल सरकार आन्तरिक किचलोमै अड्किएको छ।
एकदमै हो, एकदमै
कोरोना सङ्कट यता छँदैछ, उता आत्महत्या गर्ने सङ्ख्या बढेको बढेछ, यता मजदुरहरू खान नपाएर सडकमा सुतेका छन्।
ओहो, एकदमै। राजनीतिक कुरा गर्नुभयो तपाईँले, पक्कै पनि यसले जोखिम बढाएको छ, यतातिर ध्यान जानु पर्थ्यो, तर सत्ता सङ्घर्षमा लागिरहेको छ।
हो हो
क्वारेन्टाइनमै मान्छेहरूले आत्महत्या गरिरहेका छन् है, 8-10 वटा त घटना घटिसके।
हो।
क्वारेन्टाइनबाट घर जाँदा 2-3 दिन पछाडि आत्महत्या गरेका घटनाहरू पनि बढिरहेको छ।
पछिल्लो समय कैलालीमा एक महिलामाथि बलात्कार भयो।
बलात्कार भयो। यी यावत कुराले चाहिँ के देखाउँछ भन्दाखेरि एउटा क्वारेन्टाइनको म्यानेजमेन्टमा पनि त्यति धेरै धेरै ध्यान नदिएको, टेस्टिङमा पनि त्यति धेरै धेरै ध्यान नदिएको, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा मानसिक स्वास्थ्यमा ध्यान नदिएको। त्यहाँ प्रत्येक क्वारेन्टाइनमा एकजना मनोचिकित्सक, मनोविद, मनोपरामर्शदाता हुनुपर्छ। उनीहरूलाई त्यो टेस्ट गरेर जब रिजल्ट आउँछ नि पोजिटिभ, त्यो आउनुभन्दा, त्यो रिजल्ट सुनाउनुभन्दा अगाडि उसलाई मानसिक रूपमा प्रिपेयर गर्नु पर्यो।
हो हो
तनावमा हुन्छ त्यो मान्छे। तपाईँले हिजो मात्रै एउटाले पोजिटिभ भयो भने थाहा हुने बित्तिकै आत्महत्या गर्यो। मानसिक रूपमा प्रिपेयर गराउनु पर्यो, सेवाहरू दिनु पर्यो।
हो
अहिले हामी त सामान्य व्यक्ति त तनावमा छौँ भने मलाई चाहिँ सङ्क्रमण भयो भनेपछि त तनावमा हुन्छ नि त मान्छे, डिप्रेसनमा जान सक्ला अथवा पहिलेदेखि नै समस्यामा होला त्यो व्यक्ति, उसलाई चाहिँ औषधिको पनि जरुरत पर्न सक्छ।
हो। तर पछिल्लो समय त PCR टेस्टको मेरो रिपोर्ट एक महिनासम्म कुर्दा नआएर अनि मान्छेहरू त्यहाँ हस्पिटलमा गएर धर्ना बसिरहेको छन्।
त्यो कुराहरू चाहिँ हो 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 भागे। यी कुराहरूले गर्दा पनि के गरेको छ, मान्छेलाई समस्या बढाइरहेको छ, मानसिक असर बढाइरहेको छ। यो विषयमा एकदमै ध्यान दिनुपर्ने हो, राज्यले दिन सकिरहेको छैन। र त्यसको अर्थ चाहिँ अहिले त्यसको अलावा अहिले चाहिँ सत्ता सङ्घर्षमा लागिरहेको छ। र राजनीतिक, अब आज हामी राजनीतिक विषयमा त कुरा गर्दैनौँ, तर यो किन विवाद आयो यो तपाईँको नेकपामा भन्दाखेरि त्यसको पनि साइकोलोजी छ है।
हो
धेरै मान्छेले यो दृष्टिकोणबाट, एङ्कलबाट कुरै गरेका छैनन्। जसलाई हामी चाहिँ के भन्छौँ भन्दा आइडेन्टिटी क्राइसिस भन्छौँ अथवा परिचयको सङ्कट भन्छौँ। नेकपामा दुईजना अध्यक्ष हुनु नै के हो त, समस्याको सुरुवात हो। एउटा पार्टीमा दुईजना अध्यक्ष हुने बित्तिकै त्यो आइडेन्टिटी क्राइसिस हुन्छ, भूमिकाको के हुन्छ, विवाद हुन्छ।
हो हो।
तपाईँलाई थाहा छ नि, दुईटा प्रधानमन्त्री भएको कुनै देश कुनै ठाउँ देख्नु भएको छ?
छैन
छैन। त्यो आइडेन्टिटी क्राइसिस हुन्छ। एउटा कार्यक्रममा दुईटा प्रमुख अतिथि भएको देख्नु भएको छ?
छैन,
एउटा कार्यक्रममा दुईटा सभापति भएको देख्नु भएको छ?
त्यो पनि छैन।
छैन। एउटै हुनुपर्छ कि। अब यहाँ पनि के भयो भन्दा उनीहरूको चाहिँ दुईटा अध्यक्ष भए, आइडेन्टिटी क्राइसिस भयो, भूमिकालाई लिएर उनीहरूले के गरे, अहिले तपाईँले देख्नु भएको छ नि, अहिले विवादको कारण नै भूमिका हो नि त।
हो
मेरो भूमिका के, सबै एकलपट्टि गर्ने भूमिका के। त्यही भएर आइडेन्टिटी क्राइसिस नै वास्तवमा अहिलेको नेकपाको जुन फुटको सङ्घारमा छ त्यो हुनुको पछाडि पनि आइडेन्टिटी क्राइसिस हो। यसमा मनोविज्ञानले ठुलो भूमिका खेलेको छ होइन। यो विषयमा कसैले अहिलेसम्म चर्चा गरेको पनि छैन होइन।
हो
त्यही भएर एउटा यो पाटो हुनसक्छ, यो एङ्गलबाट पनि हामीले हेऱ्यौँ भने यो दुर्घटनालाई कम गर्न सक्छौँ होइन।
हो
अब सङ्घर्ष चलिरहेको छ मान्छेमा होइन, कुर्सीलाई कुन आइडेन्टिटी क्राइसिसै देखिन्छ है त्यहाँ धेरै कुरा, कुर्सीलाई लिएर चाहिँ विवाद भइरहेको छ। समान कुर्सी चाहियो भन्नुको अर्थ के त? समान रोमा बस्नुपर्छ भन्नुको अर्थ के त? आइडेन्टिटी क्राइसिस है। त्यही भएर यो पनि एउटा मनोवैज्ञानिक एउटा समस्या हो, जोखिम हो। यसले पनि अरू धेरै समस्याहरू सँगसँगै निम्त्याउन सक्छ होइन। त्यही भएर मनोविज्ञानको भूमिका एकदमै ठुलो छ। चाहे त्यो राजनीतिक उथलपुथललाई सेटल डाउन गर्न होस्, चाहे समाजमा अहिले बढ्दै गएका हत्या, हिंसा, बलात्कार, आत्महत्याका घटनालाई कम गर्न होस्, मान्छे आम व्यक्तिमा भएको अहिले चाहिँ कोरोनाको डर त्रासलाई कम गर्न होस् होइन, क्वारेन्टाइनमा होस्, घरमा होस्, जहाँसुकै पनि यो मनोविज्ञान, मानसिक स्वास्थ्यलाई हामीले ध्यान दिनुपर्छ।
हो हो हो।
मानसिक स्वास्थ्य बिना हामी स्वास्थ्यको परिकल्पना पनि गर्न सक्दैनौँ। No health without mental health भन्ने छ। त्यही भएर अहिलेको अवस्थामा होइन, डब्लुएचओले पनि भनेको कुरा अघि मैले भने कि पछिल्लो समयमा कोरोनाले भन्दा पनि मानसिक समस्याले मान्छेलाई बढी असर गर्छ। यो असर 2-3 दिन, 2-3 महिना होइन, कोरोना 2-3 महिना पछाडि कम भएर जाला यसको असर, तर यो मानसिक असर चाहिँ वर्षौँ 10 वर्षसम्म पनि रहन सक्छ। त्यही भएर हामीले यो विषयमा एकदमै जानकारी लिनु पर्यो, बुझ्नु पर्यो। समस्या पर्यो भने विज्ञलाई गएर भन्न, आफ्ना समस्या राख्न पनि अप्ठ्यारो मान्नु भएन। त्यस्तो अवस्थामा तपाईँहरूलाई सहयोग गर्न, तपाईँहरूलाई मद्दत गर्न हामी पक्कै पनि तयार छौँ।
अब जाँदा जाँदै हाम्रो कार्यक्रम लामो भयो होला, त्यस्तै समस्या पऱ्यो भने होइन, अप्ठ्यारो भयो, गाह्रो पऱ्यो भने तपाईँहरूले हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ र हामीले अहिले पछिल्लो समयमा हटलाइन नम्बर चाहिँ खुल्ला गरेका छौँ, 24 घन्टा जुन चल्ने होइन, एक्सेप्ट हुने, इन्टरटेन गर्ने नम्बर छ हामीसँग 9813527032, 9813527732।
हस्। हजुर।
यो तपाईँहरूको सहयोगको लागि हो, मद्दतको लागि हो। त्यस्तो पऱ्यो भने तपाईँले सम्पर्क गरेर पनि थप जिज्ञासाहरू, जानकारीहरू लिन सक्नुहुन्छ।
हस्, यहाँको समयको लागि र यहाँको विचारको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।